यति बेला म यो श्रम संस्कृति पदमार्गमा आइपुगेको छु। धमाधम यसरी बाटो निर्माण गर्ने काम भइरहेको छ। यसरी उहाँहरूले निकै सुन्दर बाटो निर्माण गरिराख्नु भएको छ।
नमस्कार।
नमस्कार, ढुङ्गाले नमस्कार गर्नुभयो फेरि उहाँले है।
राम्रो हुन्छ हैन। यहाँबाट दुईटा बाटो छुट्छ, यता चाहिँ यो टावर जाने बाटो हैन, यता चाहिँ अब उकालो यो भोलि धारापानीको सुरुपा।
हजुर हजुर, यति सुन्दर छ, सुन्दर। र जुन चाहिँ यो पदमार्ग निर्माण गर्नको निमित्त अगुवाकर्मी दत्त कुमार लिम्बूले गरिराख्नु भएको छ, उहाँको भनाइअनुसार हामीले टेक्निकल्ली मापदण्डभन्दा अझ धेरै मजबुत बनाउने काम गरेका छौँ। यो ठेकदारले गरेको काम र तपाईँले गरेको काममा कति फरक छ? कति सुन्दर छ पदमार्ग, तपाईँहरूले देख्नुभयो नि यो। ल हेर्नुहोस् है, यो आरा धरानदेखि यसरी संरचना पदमार्गको हुँदै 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 यसरी सट्टा आइपुगेको छ। तल एसडिएस रक गार्डनले थोरै देखिने रहेछ। अनि तल धरान यहाँदेखि निकै मजाले निहाल्न पनि सकिने रहेछ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ धरान।
4 3 4 डोको।
फाइनली दर्शक महानुभाव, यति बेला म यो श्रम संस्कृति पदमार्गमा आइपुगेको छु। निकै दिन अगाडिदेखि यो संरचना चाहिँ निर्माण हुन थालेको र यो संरचनाले निकै सोचेभन्दा बढी तीव्रता पाइरहेको छ। यो बाटोले चाहिँ निर्माण कार्यले दूरी निकै नै युद्ध स्तरमा चाहिँ अगाडि बढिरहेको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र म साथमा छु दिपेश याम्फू। तपाईँलाई आज यहाँको यो अपडेट दिनको लागि म उपस्थित भएको छु। मैले योभन्दा अगाडि चाहिँ यहाँसम्मको दृश्य मात्रै देखाएको थिएँ, तर आज आउँदै गर्दाखेरि यो पदमार्गको निर्माण कार्यले निकै धेरै नै दूरी पार छलङ मारिसकेको यति बेला मैले यहाँ पाइराखेको छु। यो श्रम संस्कृति पदमार्ग निकै दिन अगाडिदेखि निर्माण कार्य भइराखेको तपाईँहरूलाई सर्वविदितै छ, जानकारी नै छ। र आज भने निकै दिन पछाडि यो पदमार्ग अत्यन्तै सुन्दर पदमार्ग निर्माण भइरहेको दृश्य देखाउनको लागि म दिपेश याम्फू उपस्थित भएको छु। हेर्नुहोस् त, यति सुन्दर छ, सुन्दर। र जुन चाहिँ यो पदमार्ग निर्माण गर्नको निमित्त अगुवाकर्मी दत्त कुमार लिम्बूले गरिराख्नु भएको छ, उहाँको भनाइअनुसार हामीले टेक्निकल्ली मापदण्डभन्दा अझ धेरै मजबुत बनाउने काम गरेका छौँ। भन्नुको मतलब चाहिँ यो अत्यन्तै मजबुत छ, मजबुत ढङ्गबाट चाहिँ निर्माण गरिएको भन्ने कुरा यति बेला उहाँले भन्नुभएको छ। र हाम्रा सञ्चारकर्मी साथीहरू पनि यति बेला यहाँ अघि नै आएर फर्किँदै हुनुहुन्छ। निकै खतरा खतरा सञ्चारकर्मी साथीहरू आउनु भएको रहेछ। हामी ओहो, यो टर्निङ, यो गाडीको स्टेरिङ घुमाउने जस्तै गरेर चाहिँ यो टर्निङहरू पनि काट्नु भएको रहेछ। निकै मिठो टावर टावर भन्थ्यौँ हामीले, टावरको नजिकै हामी फाइनली अब भने चाहिँ आइपुगेका छौँ। यहाँ आइपुग्न निकै नै गाह्रो भयो। हामी लगभग यो कुहिरोको नजिक नजिक आइपुगेका छौँ। भनेको धरानलाई हामी निकै तल निहाल्न सक्छौँ, देखिरहेका छौँ। ल ओहो, ल है सबैजनालाई नमस्कार है।
तपाईँहरू चारजना मात्रै हो?
अगाडि छ।
यो अगाडि हुनुहुन्छ?
हजुर।
ओहो ल, धमाधम यसरी बाटो निर्माण गर्ने काम भइरहेको छ। बहिनी नमस्ते, सन्चै हुनुहुन्छ है?
नमस्ते। हजुर।
अब लगभग आजको दिनको चाहिँ अन्तिम हो,
अब अन्तिम आउँछ,
अन्तिम हुन आँटेको छ। कस्तो लागिरहेको छ?
एकदम राम्रो।
कतिको गाह्रो साह्रो छ?
काम गर्नु गाह्रो हुन्छ नि, अब गाह्रो भएर के गर्नु।
के गर्नु होइन, गाह्रो
गलेकै हो त, बोल्नु नसक्ने गरी।
गल्न त भएको छ बिचरा अब बिहानैदेखि होइन। आज चाहिँ खास के के हुँदैछ? खास अगाडिपट्टि
रुवाल लाउनु हुँदैछ
वाल लाउने काम भइरहेको छ, यो पछाडि चाहिँ
लिप्नु।
लिप्ने काम, जुन चाहिँ यो लिप्ने काम भइराखेको छ है। ओहो, अब फेरि बालुवाहरू लिन जानुहुन्छ कि ल्याइसक्नु भएको भोलि है?
अब भोलि।
आजलाई बाई बाई।
ल, अहिले चाहिँ दर्शक महानुभाव तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यसरी धमाधम लिप्ने काम भइराखेको रहेछ।
सर यो के भन्नु, यसलाई लिप्ने भन्नुहुन्छ के भन्नुहुन्छ? यो ढुङ्गा जोड्ने काम होइन, सिमेन्ट बिचमा छिराउने।
यसलाई टिपकारी टिपकारी
हजुर, टिपकारी भन्छ नि।
बिचमा माल हाल्नुपर्छ कि पर्दैन सर?
पर्छ।
पर्छ है। बिचमा, ए बिचमा पुरै माल हालेर चाहिँ बाहिरबाट चाहिँ यो जोइन चाहिँ लिप्ने काम टिपकारी लगा।
यसरी गरेपछि झन् मजा, झन् मजाले टिप्को होइन त।
हो ल, हामी यसरी उहाँहरूले यो रेडी गरिसक्नु भएको रहेछ। यसलाई चाहिँ मसला हालेर चाहिँ टिपकारी लगाउने काम दमादम भइराखेको छ। दर्शक महानुभाव तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। दर्शकबिन, एकदमै निकै तलबाट हामी हिँडेर आउनु परेको अवस्था छ। त्यसो भएको हुनाले गर्दा मेरो अनुहारमा पसिनै पसिना छ। यो पसिना यहाँ आउँदाखेरि चाहिँ नै निक्लिनु स्वाभाविक पनि हो, किनभने निकै नै माथिसम्म हामी चाहिँ हिँडेर, खुट्टाले हिँडेर आउनुपर्नेछ। र अर्को कुरा, यो ठाउँ चाहिँ रिपोर्टिङको साथसाथै स्वास्थ्यको लागि पनि एकदमै राम्रो छ। पसिना निकाल्न पाइराखेका छौँ होइन। यो पदमार्ग बनाउँदै गर्दाखेरि खालि रिपोर्टिङ मात्रै नभएर, फगत रिपोर्टिङ मात्रै नभएर यो स्वास्थ्यको लागि पनि एकदमै धेरै लाभदायक छ दर्शक महानुभाव। यसरी उहाँहरूले निकै सुन्दर बाटो निर्माण गरिराख्नु भएको छ। ओहो ल, हेर्नुहोस् है, ल ल, यसरी बाटो निर्माण गरिराख्नु भएको छ। यहाँ प्रत्यक्ष रूपमा दत्त कुमार लिम्बु उहाँ आफूलाई पनि मैले देखिरहेको छु यहाँ। ल है, सबैजनालाई नमस्कार नमस्कार।
नमस्कार।
ढुङ्गाले नमस्कार गर्नुभयो फेरि उहाँले है। फेरि यहाँ हाम्रो संस्कारै बसिसक्यो क्या, अब ढुङ्गाले स्वागत गर्ने होइन, यो छैन होइन। उहाँले भर्खरै मलाई ढुङ्गाले नमस्कार भनेको चाहिँ ल यता बेलचाले यो संस्कारै जस्तो भइसक्यो है।
भइसक्यो।
धरानमा स्वागत गर्नु परेन, ढुङ्गा बोकाउनु पर्ने होइन, बिरुवा रोपाउनु पर्ने, पाइप बोकाउनु पर्ने।
आज ट्याक्कै आउनु पनि भयो।
हजुर,
ठ्याक्कै आइ पनि पुग्ने साइज कति राम्रो मिलेको छ आज
हामीले एक एक बोरा एक एक डोको लिएर आएको छौँ बालुवा।
हो र?
कस्तो साइड मिल्यो भन्नु
बोरामा ल्याएँ।
हजुर,
ठिक छ ठिक छ।
यो कहिलेसम्म सकिने हजुर? यो कहिलेसम्म हो यात्रा, कहाँसम्मको यात्रा तपाईँहरूको यो?
ल।
अब यहाँसम्म हो, भोलि हेरौँ।
ए यहाँ टुङ्गिया अब चाहिँ, ओहो ल
यहाँ भोलि, अब भोलि यसलाई फिल गर्छौँ, पर्सिदेखि चाहिँ फिनिसिङ गर्दै जान्छौँ।
हजुर। यसपालिको बजेट त्यसो भएदेखि लगभग लगभग अब तुर्न आँट्यो है। ल
तपाईँको 500 मिटर तलै हो,
हजुर, कति मिटर माथि प्लस भयो?
यहाँ भयो होला 50-60 मिटरभन्दा बेसी।
आमामा 50-60 मिटर, 10 मिटरको कुरा पो थियो त होइन, त्यत्रो माथि आयो होइन।
10 मिटरको कुरा थियो, आयो।
500 मिटरको बजेट हो, बाँकी प्लस 50-60 मिटर माथि काम ल्याइराख्नु भएको छ होइन।
यस्तो छ।
त्यो 50-60 मिटरको कामको बजेट अनुसार तपाईँले गोजीतिर हाल्न सक्नुहुन्थ्यो नि त होइन।
अब यहाँ सुन्नुहोस्, यहाँ के छ भने नि, यसको यो चाहिँ 500 मिटर भनेर छुटेको बजेट होइन, तर यस्तो छ माइल मिटर होइन, यो हामीले ढुङ्गा राखेको, सिमेन्टी राखेको, मान्छेको मेन पावर गरेको ले चाहिँ यो माइल मिटर पुगेन भनेदेखि त त्यो के अरे तपाईँको 50 लाख त त्यो पनि खतम हुने हो।
नीतिगत हिसाबमा त त्यो बनाउन सक्नुहुन्थ्यो तपाईँले।
तर यहाँ चाहिँ के भयो भन्नुहुन्छ भने हाम्रो यहाँ जति पनि विष्णु पादुकाका तल नमुना टोलका भाना भान्जाहरू सक्रिय त काम भयो क्या। अब किन भन्दा अहिले कति बजे एक्जाम्पल होइन, 5 बज्न आँट्यो।
नबिर्से काम गरे।
अब उहाँहरू यहाँ 5:30 6 बजीसम्म काम गरेर झर्नुहुन्छ भनेपछि त आधी घन्टा 1 घन्टा त उहाँहरूले दिनुभयो होइन।
ओहो, हजुर,
एकजनाले आधी घन्टा मात्रै दियो भने यहाँ हामीले काम गर्ने 24-25 जना लाग्छन्।
24-25 घन्टा भइहाल्यो, एक घन्टा बराबर पनि।
भने 1 घन्टा बढायो भने भनेपछि विचार गर्नुहोस् त, एकजनाको 1 घन्टा बढाएपछि त अनि दह्रो काम खटियो नि त।
किन यसरी त उहाँहरू चाहिँ यसरी आफ्नो चाहिँ नै क्राइटेरिया भन्दा बढी समय चाहिँ उहाँहरूले खटिराख्नु भएको छ त, यसको पछाडि के हो?
किन यसको पछाडि के हो भन्दाखेरि आफ्नो देश बनाउनु हो एक, होइन, आफ्नो धरान हो। अझै उहाँहरूको 20 नम्बर वार्ड हो बनाउनु बनेको, अनि हाम्रो 20 नम्बर वार्डलाई आफै हामी देश बनाउँछौँ भने बन्छ भने किन नगर्ने एक। दोस्रो कुरो उहाँहरूलाई अहिले हिसाब गर्ने भने अब के छ त भन्दाखेरि उहाँहरूको सुविधा खाना, त्यो अब उहाँहरूको ओभर टाइम गरेकोले खाना, उहाँहरूले ओभर टाइम गरेकोले गाडी भाडा
त्यो त सुविधा त दिनु पर्यो नि उहाँहरूलाई, त्यति उहाँहरूले
दिएको छ। अनि त्यो अब यसो छ नि त, अब ठेकदारले भए यस्तो सुविधा दिँदैन, त्यो उनीहरूलाई तलब भए त्यो सुक्खा हो, खाना पनि दिँदैन, गाडी भाडा पनि दिँदैन। किनभने
भनेपछि उहाँहरूलाई चित्त बुझाउने काम तपाईँले गर्नु भएको छ।
मैले चित्त बुझाउने काम गरेपछि ए गर्नुपर्ने हो भनेर उति हो फिनिसिङ, उतो त बोतल राखेकोमा, तर यत्रो यहाँ तानेर ल्याएको।
ओहो,
अझै योभन्दा मुनि त 500 मिटर त तलै हो, तलै हो।
तलै हो।
तर अलिकति चाहिँ यो चाहिँ अब किन लङ्कामा गएर बित्तामा हार्नु, यहाँसम्म ल्यायो भने त अब राम्रो हुन्छ होइन। यहाँबाट दुईवटा बाटो छुट्छ, यता चाहिँ यो टावर जाने बाटो होइन, यता चाहिँ अब उकालो यो भोलि धारा पानीको सुरुक पानी यता पानी जाने बाटो चाहिँ यहाँबाट उकालो हो होइन, यहाँबाट उकालो।
हजुर हजुर, अँ अँ,
त्यस कारण यही मुखसम्म पुर्याइराख्यो भने अर्को बाजीलाई चाहिँ काम गर्नु पनि सजिलो हुन्छ। यो घाँडो रहन्छ भोलि, अनि उनीहरूलाई यहाँ काम सुरु गर्दा न उँधो न उँभो हुन्छ, त्यसले गर्दाखेरि यहाँसम्म पुर्याउँदाखेरि चाहिँ राम्रै हुन्छ भनेर चाहिँ अलिकति बल गरेको।
हजुर हजुर, हजुर
अब हेरौँ, अब माइल मिटर त भन्दा बेसी पनि गइसकेको छ, अब अलिअलि कर खपौँला न,
हजुर। गुणस्तर चाहिँ
किनभने कर किन खप्ने भने देश बन्ने हो नि होइन र, देश बन्नको लागि। अनि त्यही माथि कसै कसैले कोक ल्याइदिएको छ, कसै कसैले सुप खाने 2-4 हजार 2-4 हजार रुपियाँ यसो सुप खाने पैसा दिएको छ होइन उहाँहरूले। अनि त्यो सुप खाने पैसाहरू पनि उहाँहरूलाई दिएर सुप अघि आजै 3100को के अरे मासु के अरे सुपहरू बनाएर उहाँहरूको लागि
ए उहाँहरूको लागि, उहाँहरूको सायद यो इमान्दारी काम देखेर होला नि त। तपाईँले अघि 1 घन्टा भन्नुभयो नि, जुन समय टेन्टो फु थियो होला होइन, भनेको बिहानदेखि अब बेलुकासम्म कति बजीसम्म थियो होला, त्योभन्दा क्राइटेरियाभन्दा अझ बढेर चाहिँ उहाँहरूले काम गर्नुभएको छ।
त्यो इमान्दार काम गरेको। हजुर हजुर हजुर। उनीहरू चाहिँ खास 7 बजी आएर 7 बजी
सायद त्यो देखेर पनि होला मनकारीहरूले।
आएर 2 घन्टा रेस्ट गरेर होइन, अनि 5 बजी सक्ने हो होइन। अब एक दिन 5 घन्टा 4 घन्टा भयो होइन। अनि तपाईँको यता बिहान त 7 8 9 10 11 8 घन्टा खास उहाँहरूको, त्यहाँभन्दा उहाँहरू गर्नुहुन्न।
हो, हजुर
तर हामीले चाहिँ के अरे उहाँहरूले चाहिँ होइन आफ्नै देशको लागि भनेर चाहिँ बल गर्नु भएर आज यो अवस्था आएको, यसरी काम मजाले चलेको चाहिँ हो।
हजुर हजुर।
र अलिकति हामी पहिले सक्थ्यौँ होला यो काम, यति खर्च लाग्ने थिएन होला, तर हामीलाई ढुङ्गा र बालुवाले चाहिँ सतायो कि,
विशेष गरेर बालुवाले होला हो है,
बालुवा ढुङ्गा पनि पो, ढुङ्गाले पनि सतायो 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 सतायो।
पुरै तल श्रम शक्ति पार्कदेखि बोकेर ल्याउनुपर्छ।
प्रायः चाहिँ तलबाट बोकेर ल्यायो। अब ढुङ्गा चाहिँ अस्ति 50% आयो, तलदेखि आयो, 50% चाहिँ यतै खोज्दै यसरी जङ्गलभित्रको चाहिँ त्यो तल अब खानी गरेको होइन, माथि लडेर आएको ढुङ्गाहरू, कता कता भेला भएको ढुङ्गाहरू चाहिँ हामी निकालेर चलाउँदैछौँ।
तलैदेखि ल्याइ।
यसरी
यो ठेकदारले गरेको काम र तपाईँले गरेको काममा कति फरक छ?
फरक त भइहाल्छ नि। अब फरक त के हुन, अब 1-4 को भाग लगाइन्छ, ओपिसी सिमेन्ट लगाइन्छ।
के फरक छ भनिदिनु ल।
अब उहाँहरूले के लाउनुहुन्छ मलाई थाहा भएन है, अब के गर्नुहुन्छ
भनेपछि चार बटुका बालुवा, एक बटुका सिमेन्ट,
सिमेन्ट। ए अहिले यहीँ आउँदैछ। ए अहिले अब फरक छ,
भनेपछि फरक छ, गुणस्तरमा फरक छ।
फरक भइहाल्छ नि।
हो,
अघि हजुरले देख्नु होला नि त्यो लिप्टे आएको कस्तो कडा लागेको छ, त्यही त हो नि।
सकेको 2-4 दिनमा फेरि भत्कियो भने चाहिँ
कहाँ हो त्यस्तो त हुनै हुँदैन नि। यता त्यसो सकेर भत्किने भए त एक महिना भइसक्यो होइन तल, एक महिना भयो होला होइन तल त्यो आराधरण मासतिरको कस्तो छ राम्रो।
त्यहाँ त भत्किरहेको छैन, त्यहाँ त ओरिजिनलै देखिन्छ।
अनि त्यो त हो, त्यही हो, त्यही हो, सही त्यही हो।
त्यही हो।
एक्सक्युज मी,
हो हो। ए भनेपछि पदमार्ग
दाजु सिमेन्टी
राम्रो छ, क्वालिटी छ।
क्वालिटी छ।
हो
ए
उखटिन सक्छ।
हो।
अब अहिले यहीँ हेर्नु न, दुई डोकोमा उहाँले कति हाल्नुहुन्छ
भनेको यसको मात्रा
यसको।
अब 3-1 को मसला बनाइन्छ भनेको मतलब 3 गाडी 1 बोरा सिमेन्टी।
सिमेन्ट हो,
हजुर,
तिन डोको।
4 3 4 डोको हेरेर हजुर कति खान्छ
हेरेर। ओहो हजुर, पक्कै पनि पक्कै। अब के छ, छुट्टी हुने बेला भएको हो अब?
अब यति यहाँ यता माथि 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 यता राख्नु भन्ने।
कि आज सकिन्छ कि सकिन्छ
आज सकिँदैन नि, अब यो रात पऱ्यो, भोलि सक्ने भन्ने चाहिँ हाम्रो प्रयास हो।
भोलि सकिन्छ?
अब भोलि भयो भयो मसला। आमै
अनि हल्लाउनु पर्छ नि त।
ओहो ल हेर्नुहोस् है,
देख्नुभयो कति धेरै मन हालेको छ यहाँ। मैले त भयो भन्ने अवस्था बनाएको छ नि।
है तपाईँ नै बढी हाल्नुपर्छ भन्ने होइन?
तर अब योभन्दा बेसी लाउने होइन नि।
उहाँहरूलाई त झन् के कन्जुसाइ केमा
त्यो अहिले ठाउँ ठाउँमा देख्नु भएको छ फुटेको छ नि।
कडा भएर
कति ठाउँमा फुटेको छ।
यो क्युरिङ पनि गर्नुपर्छ होला नि त।
यहाँ म दिल्ली आउनु कारण त्यो हो नि त नि। अब भोलि यो सक्ने साथ कति दिनसम्म क्युरिङ गर्दै जानुपर्छ। यी पाइप यहाँ खानेपानीबाट अब हाम्रो मेयर साहबले बन्दोबस्त गरिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद।
ए भने चाहिँ दिल्ली आउनु छ तपाईँ कि कोही कोही बेला
अब नाइ त हुनै हुँदैन, होइन नि, कहाँ त्यसरी हुन्छ, डेली नाइ त हुनै हुँदैन नि, एक हप्ता त आउनै पर्छ।
क्युरिङ गर्नु पर्यो होइन?
यो अहिले बनाएको त होइन नि, त्यसरी हुँदैन नि।
कोही कोही बेला त नआउनुहोस् है, हुँदैन होइन? ल पक्कै पनि पक्कै पनि। दर्शकबिन उहाँले भनिस्
त्यो कोही कोही बेला नआओस् भन्छ र त्यो सिमन्टीले बालुवाले हुनै हुँदैन। यदि म आएन भने त्यो तल खाने के अरे ऊहरूलाई कसलाई यहाँ के अरे पानी हालेर भिडियो गरेर पठाइदियो भन्छ।
हो पक्कै पनि पक्कै पनि। दर्शक महानुभाव, यति बेला हामीलाई उहाँले भनिसक्नु भएको छ, हामीले केही मिटर अझ बढी बजेट अथवा
अनि कहाँ त्यसरी हुँदैन। अनि अलिकति ऊ पनि पो गर्ने बेला भयो, यहाँ डोनेसन आएको छ, ल यता आउनु त, डोनेसन पनि आएको छ।
ल ठिक छ, ल ल दर्शकबिन यति बेला डोनेसन पनि आएको छ भन्ने कुरा छ दर्शकबिन। र ढुङ्गा चाहिँ यताबाट उहाँहरूले कलेक्सन गरिराख्नु भएको रहेछ, निकै दुःखले गरिराख्नु भएको छ। यहाँसम्म कहाँसम्म आउने अरे दाइ मामा?
यहाँ यही
यहाँसम्म, यहीसम्म ठ्याक्कै हो। यो इस्टामेटभन्दा बढी उहाँहरूले काम गरिराख्नु भएको छ भने होइन, इस्टामेटभन्दा बढी हो नि त।
अब यो टावरभन्दा माथि आएको छौँ नि हामी त।
हो हो ओहो ल
लु यहाँ अलिकति डोनेसन आएको। म यो अहिले पदयात्राको 500 मिटरभन्दा माथि हामीले काम गरेको 500 मिटर माथि, तर आराधनादेखि यहाँ 3.5 किलोमिटर लगभग 3 किलोमिटर लगभग डाँडामा आएर हाई टेन्सनको फेदमा बसेर प्रवचन गर्न रहेको छु। यो डोनेसन पठाउने व्यक्ति हुनुहुन्छ राजन लिम्बू आङदेम्बे। उहाँ हाम्रो भाइज्यू हङकङमा कार्यरत गर्नुहुँदो रहेछ। भोलि नै उहाँ हङकङ गइहाल्ने, उड्ने र अहिले फर्केर आजै काठमाडौँ जाने, भोलि हङकङ उड्ने भएको हुनाले उहाँ अघि 4 बजीको फ्लाइट पक्रिनु भएको हुनाले उहाँ 2 बजे यहाँ मलाई भेट्न आउनु भएको थियो र मलाई भेटेर यहाँ पैसा दिएर जानुभएको छ। उहाँ राजन लिम्बू आङदेम्बेज्यूलाई मेरो मुरी मुरी धन्यवाद छ। उहाँले चाहिँ सुम्निमा पारोहाङको लागि 1,10,000 रुपियाँ मलाई यहाँ छोडेर जानुभएको छ। उहाँले के भन्नुभएको छ भने, दाजु मिडिया गरिदिनुहोस्, तपाईँले हामी विश्वास छ, तपाईँ मिडिया नगरी छोड्नु हुँदैन, छोड्नुहुन्न। त्यसले गर्दाखेरि मिडियामा भरे मेरो आवाजमा म हेर्छु, पठाइदिनु होला भनेर उहाँले भन्नुभएको छ र उहाँलाई मैले यो मिडियाबाट पठाइदिएको छु। अफसोस उहाँलाई नै यहाँ मिडिया गराउने विचार गरेको, समयको अभाव एक, दोस्रो कुरो उहाँ मिडियाहरू पनि यहाँ तपाईँहरूलाई यति बेला मात्रै आइपुग्नु भयो र उहाँहरूको टाइम र तपाईँहरूको टाइम, मिडिया भनेको सधैँभरि एउटा टाइममा कुद्दैन, जताततै हिँड्ने हुन्छ। त्यसले गर्दाखेरि हामी आभार भयौँ र पनि तपाईँले स्वीकार दिनुहोला। म अहिले मिडिया गरिरहेको छु, फेरि पनि म पुकार्छु। राजन लिम्बू आङदेम्बे, पाँचथर अम्लाबुङ, हाल हङकङ, उहाँले सुम्निमा पारोङको लागि 1,10,000 गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। साथै हाम्रो मिडिया ज्यूहरूलाई पनि मेरो तर्फबाट मुरी मुरी धन्यवाद, तपाईँहरूले यो देश विदेशमा समाचार पठाइदिनु भएकोमा। र आदाङ सेवारो हुन चाहन्छु, सेवारो।
सेवाहरू यसरी मसला यहाँ निर्माण भइरहेको छ, बनाउने काम भइराखेको छ। दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ल
खोइ उयो
ल दर्शकबिन, यति बेला
पानी अलिक छ भने अलिक भोला अर्को दुइटा यतापट्टि
दर्शकबिन यसरी उहाँहरूले तल बनाउँदै बनाउँदै ल्याएर यसरी प्लास्टिकले पनि छोप्दै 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 ल्याउँदै हुनुहुन्छ। भरे पानीले बिगार्न पनि सक्छ। यहाँ हाम्रो विशेष गरेर उमेश राईको कमान्डमा यति बेला यो काम चलिरहेको छ।
गाडी पनि होइन, उकालोमा आउँदा गर्मीले आँसु
यहाँ हाम्रा भाउजूहरू पनि आइपुग्नु भएको छ। ल सिलिम भइसक्नुभयो यो उकालो हिँडेर।
छुट्टी हुने बेला त भइसक्यो त दाइ, होइन र
हजुर हाम्रो भइसक्यो।
तपाईँहरूको?
अब छुट्टी हुने बेला
दर्शकबिन, हामीले यो टावर तपाईँहरूले देखिरहनु भएको छ। यो टावरको यो माथिल्लोपट्टि सम्म चाहिँ यो पदमार्ग निर्माण भएर आएको तपाईँहरूलाई हामीले जानकारी गरायौँ र यहाँसम्म मात्रै रहेछ। यहाँदेखि चाहिँ उहाँहरूले एन्डिङ गर्दै हुनुहुन्छ। पक्कै पनि हामीले यो पदमार्गको निर्माण भइरहेको संरचनाहरू चाहिँ लगभग लगभग अब कमै मात्रामा देखाउने भएका छौँ, किनभने यो श्रम संस्कृति पदमार्गको काम अब भने अन्तिम अन्तिम भएको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यहाँसम्म मात्रै भनिएको छ उहाँहरूलाई।
हामीले एकदम राहत र एकदम खुसी हर्षले अब चाहिँ अलिअलि ठाउँ हेर्दैछ भनौँ न। अब किनभने अब धेरै बोकियो कि धेरै टाढो भारी, अब त्यही भएर अब चाहिँ बिसाउँदै बिसाउँदै आउँदैछौँ।
अब चाहिँ हाम्रो पदमार्गको टुप्पोको भाग चाहिँ सकियो।
हजुर
यसरी ल अत्यन्तै राम्रो संरचना निर्माण गरिराख्नु भएको छ र यो संरचना निर्माण गर्दै तलदेखि चाहिँ प्लास्टिकले चाहिँ
समथिङ हाम्रो 600 मिटर पुग्छ होला हौ। हजुर अलिकति
छोप्दै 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 ल्याइराख्नु भएको छ।
लामो गयो भनौँ न।
हाम्रो उमेश दाईको कमान्डमा यति बेला चलिरहेको छ यो।
अब हामीले हेर्न चाहिँ है, अब भोलिको दिनमा के भन्छ।
दर्शकबिन, भन्दै तपाईँहरूको माझमा चाहिँ आजको यो पदमार्गको दृश्य यति नै। अर्को भिडियोमा फेरि पुनः म देखाउने नै छु यहाँको गतिविधि। तर अघि पनि मैले भने निकै कमै मात्रै छ यो पदमार्गको संरचना देखाउने दिन अन्तिम अन्तिम चरणमा पुगेको रहेछ। अब भने चाहिँ यो बिचमा टिपकारी लाउने काम रहेछ। उहाँहरूले चाहिँ यहाँदेखि अब फिनिसिङ गर्दै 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 उँधो झर्ने भन्ने खालको कुरा रहेछ। त्यसो भएको हुनाले गर्दाखेरि यो श्रम संस्कृति पदमार्ग जहाँ साँगुरी गढीसम्म हुनेवाला छ, यो अन्तिम चरणमा पुगेको पनि तपाईँहरूले म जानकारी गराउन चाहन्छु। फाइनली यो टावरमा पनि आइसकेको छ। टावरको हाई टेन्सन लाइन देख्न सक्नुहुन्छ। यो निकै नै भयङ्कर छ। यो अरुण तेस्रो जलविद्युत आयोजनाबाट निर्मित यो हाई टेन्सन हो। यो नेपालीले पाउने बिजुलीको यो हाई टेन्सन होइन। यो पक्कै पनि यो भारत नेपालको स्रोत खोला नेपाली नेताहरूले बेचेर चाहिँ यो बेचिएको हो। यो नेपालीहरूलाई कति फाइदा छ भन्ने कुरा त पछि पनि थाहा हुन्छ नै होला। यसरी पनि के अरे टिपकारी लाउँदै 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 निकै सुन्दर बनाउँदै त्यसलाई उहाँहरूले ल्याइराख्नु भएको छ। भन्न चाहन्छु भने चाहिँ हामी पुनः फर्किँदैछौँ। यो बाटो तपाईँहरूलाई नदेखाउँ पनि देखाउँ देखाउँ जस्तो छ होला सायद, होइन? ल तलदेखि हेर्नुहोस् है, तल पदमार्ग। ओ my God, ल पदमार्ग कति सुन्दर छ, कति सुन्दर छ पदमार्ग। तपाईँहरूले देख्नुभयो नि यो। ल हेर्नुहोस् है, यो आरा धरानदेखि यसरी संरचना पदमार्गको हुँदै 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 यसरी सट्टा आइपुगेको छ। तल एसडिएस रक गार्डन पनि थोरै देखिने रहेछ। अनि तल धरान यहाँदेखि निकै मजाले निहाल्न पनि सकिने रहेछ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ धरान चाहिँ लुकेर हेरेको जस्तो देखिने रहेछ है यहाँदेखि, यस्तो छ। भन्दै सबैको जय होस्, जय धरान।